हेलो गाइज, सबैजनालाई गुड मर्निङ, सबैजनालाई मेरो नमस्ते हैन। हिजो चाहिँ म भान्जालाई भेट्न आएको थिएँ हैन, दिदी घर आएको। धेरै टाइमपछि भान्जासँग भेट भयो हैन। त्यस हिजो चाहिँ यतै खाइपी गरी यतै सुतिएँ हैन। आज अब चाहिँ हिँड्न लाग्यो हैन। हिजो बेलुकी राइडमा आएको थिएँ, अब बेलुकी राइडमा आएको, अब यतै बसियो हैन। अब चाहिँ मर्निङ राइडमा गइन्छ। भान्जासँग धेरै टाइमपछि भेट भयो, खुसी लाग्यो। के सबैजनाले पुरा भिडियो हेर्दिनु होला। ल गाइज, यहाँबाट भ्यू चाहिँ दामी देख्छ कि हैन। त्यो माछापुच्छ्रे हिमाल, बेसर बजार भयो, अन्नपूर्ण हिमाल, दलाल ड्याम। यो चाहिँ यसलाई चाहिँ अब बौद्ध हिमाल पनि भन्छ हैन, कहिले कहिले लमजुङ हिमाल पनि भन्छ। हल्का यो अलिकति यो डाँडाले छेकेको छ कि, यो डाँडाले छेकेको छ। त्यहाँनिर चाहिँ त्यो चाहिँ मनास्लु होइन, माथि गाउँबाट देखिन्छ, यहाँबाट चाहिँ हल्का नदेखिने रहेछ। त्यो हो मनास्लु, मनास्लु नि छ। त्यस माथि गाउँबाट देखिन्छ चार पाँचवटा हिमालहरू। मिलमा जानुभएको थियो कि होइन, अब भान्जा पनि आइपुग्नु भयो। के छ भान्जा श्री?
मेरो एकदम ठिक छ। Good morning everyone. View चाहिँ दामी देखेँ हाम्रोबाट, हिमाल मजाले हेर्न सक्नुहुन्छ। मर्स्याङ्दी ड्याम यही हो, उता बेसी सहर बजार, यो माछापुच्छ्रे हिमाल, यता अन्नपूर्ण, यो लमजुङ हिमाल, त्यसपछि
मनास्लु, मनास्लु दामी देख्दो रहेछ।
मनास्लु चाहिँ यतापट्टि पर्छ नि मामा, तर यो होइन रहेछ।
तर सबैले मनास्लु भन्छ नि त्यसलाई होइन,
मनास्लु चाहिँ योभन्दा यतापट्टि पर्छ, छेकिरहेको छ, उता उदयपुरबाट देखिन्छ।
माथि गाउँबाट पनि देख्छ।
यो बौद्ध हिमालय के भन्छ यसलाई?
घाम सनराइज चाहिँ दामी होला, तर यहाँबाट अलिक नदेख्दो रहेछ। र गाइज होइन, हामी मामा भान्जा चाहिँ धेरै टाइमपछि भेट भएको होइन।
मुख पनि धोएन भन्दा यस्तै हो।
त्यस म अब हिजो नाइटमा यतै बसियो मामा भान्जा टक्क होइन। साथीहरू
भिडियो मन परिरहेछ भने चाहिँ भिडियोमा like, comment, share and subscribe गर्नु होला होइन।
subscribe गरिदिनु होला।
यस्ता यस्ता भिडियो अझै पनि निरन्तर निरन्तर आइरहन्छ। अझ दसैँको माहौलको बेला चाहिँ खतरा खतरा भिडियो आउँछन्, हेरेर इन्जोय गर्नु होला। म चाहिँ मुख धुन गएँ है त ल।
गाइज अब हल्का साइक्लिङ पनि गरिन्छ होइन, मर्निङ साइक्लिङमा गइन्छ। अब बेसरतिर लागिन्छ। सबैजनाले पुरा भिडियो हेर्नु होला। ओके, अहिलेलाई बाई बाई।
अहिले चाहिँ चिया पाक्दै छैन, मामालाई टक्क चिया खुवाएर पठाउनु पऱ्यो नि त। बिहान बिहान साइकलमा जानुपर्छ, थकै लाग्छ, बाटोमा गाह्रो हुन्छ, खाली पेट पठाउनु कुरा भएन। त्यही भएर टक्क गाईको दुधको चिया होइन त मामा? चिया खानुपर्छ नि त,
भान्जाले मामाको लागि चिया बनाउँदैछ, त्यो टक्क प्योर
चिया खानुपर्छ गाइज। भिडियो हेरिरहनु भएको छ भने मेरो पनि च्यानल सब्सक्राइब गरिदिनु होला। अनि यस्तै हो, अब दसैँमा चाहिँ अझै खतरा खतरा भिडियो आउँछ है, त्यसको लागि चाहिँ प्रिपेयर भएर बस्नु होला। अनि अरू कुरा त छँदैछ।
होइन। भान्जाले चाहिँ एकदम मिठो चिया बनाउनु भएको रहेछ, दामी छ चिया चाहिँ। ल अब लाग्यो होइन बेसरतिर। ल भान्जा जान्छु है।
ल राम्रोसँग जानु, अनि पुगेपछि यसो म्यासेज गर्नु होइन, भिडियोमा लाइक गर्न चाहिँ नछुटाउनु फेरि।
ल लाग्यो, ल गयो दिदी। ल लाग्यो बेसरतिर। अब साइकल चाहिँ तलै छोडेर आएको छु कि, त्यही भएर जे होस् अलिकति बाटो चाहिँ लेफ्ट राइट हान्नुपर्छ। यस खासै गाह्रो छैन, ओह्रालो छ बाटोहरू, एकैछिनमा पुगिन्छ। साइकलमा चाहिँ अलिक गाह्रो छ कि पुरै उकालो छ, आउँदा चाहिँ ओह्रालो होइन, टाइम लाग्दैन। जाँदा चाहिँ पुरै उकालो उकालो हो कि, प्रायः सिधा ठाउँ अलिक कमै छ भने कि ल पुरै उकालो छ होइन ठाउँहरू। बेलौती बेलौती होइन कि यो त अम्बो रहेछ, खतरा पाकेको रहेछ है अम्बो त, पुरै पहेँलै भएर पाकिरहेको। क्या अन्नपूर्ण माछापुच्छ्रे दामी देख्दो रहेछ यहाँबाट। ए यो माछापुच्छ्रे भइगयो नि, सानो त्यो हल्का मात्रै देखिन्छ कि। यो चाहिँ भयो अन्नपूर्ण, यो तल ड्याम भइगयो होइन, बेसर बजार सब देखिन्छ यहाँबाट त दामी। यो अगाडिको बौद्ध हिमाल मनास्लु चाहिँ हल्का नदेखिँदो रहेछ यहाँबाट।
दामी छ। यो माथि चाहिँ दरबार हो, यो माथि गएर यो भाग चाहिँ लमजुङ दरबार भयो कि होइन। गाउँको बाटो यस्तै थियो, अब पुरै झ्याडी झ्याडी थियो सब। दसैँ लाग्यो, अब चाहिँ सरसफाइ हुन्छ। जाने अब रोड झरेपछि सजिलो हुन्छ। अब रोड पनि आयो गाउँको कच्ची रोड। गाई झऱ्यो रोड, अब रोड रोडै गइन्छ। यो रोड रोडै गयो भने लास्टै घुमहरू हुन्छ, फेरि झर्नु पऱ्यो सर्टकट बाटो। तर सर्टकट बाटो पनि राम्रो बनाएको छ, टक्क ढलान गरेर। दामी छ, ढलान गरेर होइन, दामी बनाएको छ बाटो पनि। अब रोड रोडै गयो भने धेरै घुमहरू पर्छ कि, त्यही भएर सर्टकट बाटो। ल, सर्टकट बाटो झऱ्यो होइन, रोड रोड गयो भने लास्टै घुमहरू पर्ने कि, त्यही भएर यो बाटो बाटो झरेको होइन। अब चिप्लेटी हाइवे रोड आउनु लाग्यो, अब त्यहाँबाट फेरि अलिकति अगाडि हिँड्नुपर्छ, अगाडि छ म एकदम साइकल हिजो त्यहीँ छोडेर आएको कि। हिजो खासमा त अब बेसर फर्किने प्लानै थियो, तर अलि साइकलमा लाइट हाल्न नि बेसी होइन, त्यही भएर अनि साइकलमै छोडिदियो कि। अनि रात परिसकेको थियो, त्यो जाँदा फेरि अब धेरै लाइटै नभएपछि अब धेरै अँध्यारोमा अब के अब एक्सिडेन्ट पनि हुनसक्छ होइन। कहाँ हालिन्छ अब सानो टायर हुन्छ साइकलको, कता हालिन्छ के गर्छ थाहै हुन्न नि त। त्यही भएर अनि यतै भान्जा नि भेट भएको, भान्जाको घरै आएर बसियो होइन। म गाइस यो त्यो चिप्लेटी खोला मेन रोड आइसक्यो। चिप्लेटी अहिले सानो छ होइन, तर यो ठाडो खोला हो, तर लास्टै के पानी पर्ने बित्तिकै डेन्जर हुन्छ कि। अब बाइकहरूको त अब कुरै छोड्यो भने गाडी समेत तर्न सक्दैन कि, त्यति ठुलो हुन्छ है खोला, लास्ट ठुलो हुन्छ, उर्लेर डेन्जर उर्लेर आउँछ, खतरा पर्छ। लेफ्ट राइट हान्दै हो कि। अब त्यो साइकल चाहिँ अलि अगाडि राखेको छु अगाडि साथीको पसलमा। ल गाइस होइन, लेफ्ट राइट हान्दैछु कि साइकल चाहिँ अलि अगाडि साथीको पसलमा राखेर उक्लेको हिजो होइन। फर्किने त हिजै फर्किने प्लान थियो, हल्का धेरै नाइट भयो कि, धेरै नै रात पऱ्यो होइन। साइकलमा फेरि लाइट पनि हालेको थिएन कि हिजो, त्यही भएर अहिले चाहिँ जाँदैछु त्यहीँ टक्क त्यहाँ साइकल निकालेर अनि लागिन्छ। अलि घाम लागिसक्यो कि, अलि घाम लागेपछि फेरि उकालोमा बहुत तकलिफ हुन्छ, गाह्रो, पुरै उकालो छ कि फेरि। आउँदा त पुरै ओह्रालो, जाँदा त पुरै उकालो कि फेरि, पेल्दा पेल्दा बोसो निस्किन्छ। ल गाइस आइपुग्यो अब साइकलको ठाउँमा। ए ल साइकल यतापट्टि रहेछ होइन। थक मेरो साइकल यता निकालेर राखिदिनु पऱ्यो रहेछ बाबाले। अलि अगाडि आउनु,
पुरा आउँदैन नि त।
ल ल गाइस लाग्यो अब बेसरतिर होइन। अब राइड हान्दै गइन्छ, अब रमाइलो हुन्छ। यो गाइस गाई खोरे छ चिप्लेटीमा होइन, एकदम रमाइलो छ। तर यो माटोले गर्दा चाहिँ अलि नराम्रो देखिरहेको छ, तर दामी छ होइन। अहिले चाहिँ पानी धेरै कम भइसकेको छ। अब आफ्नो बाटोहरू चाहिँ यस्तो ठाडै हो कि पुरै, यहाँ मात्रै होइन सबै यस्तै हो कि बाटोहरू होइन। पानी पनि यति पऱ्यो कि यसपालि होइन, पिच रोडको हालत हेर्नु ल पुरै के यस्तो बनाइदिएर है पिच रोड हेर्नु हो त। अब पुरा गाउँघरको रोड जस्तो भइरहेको पिच रोड। पिच रोडको हालत पुरा सब पानीले खोतलेर होइन, पुरै कच्ची रोड जस्तो अफ रोड जस्तो बनाइदिएर कि पुरै। फाइनली गाइस होइन, साइकलले चाहिँ हल्का घात गरेको अवस्था कि गियर नै डाउन भएन कि।
अब उकालो छ सबै बाटोहरू, अनि गियर डाउन नभएपछि त एकदम गाह्रो हुन्छ कि। हो त अब गियर के भयो के भयो, हुने भएन कि, डाउनै हुँदैन कि छ, दुईवटा भन्दा माथि जाँदै जाने क्या। यो फेरि अस्ति भर्खर फेरेको कि, फेरेको अनि 3-4 दिन पनि भएन कि, अब 3 दिन भयो होला कि। त्यही पनि अब खै हाम्रो यहाँ सुरज भाइले के गरेर फिट गरिदियो गरिदियो कि, साइकल बिग्रिगयो क्या। ओके गाइस होइन, मेरो अब साइकल नि बिग्रियो होइन, गियर पनि डाउन भएन, हल्का गाह्रो भइरहेछ। सो आजको भ्लग यहीँ इन्ड गरौँ होइन। ओके, सबैजनाले like, comment, share and subscribe गरिदिनु होला भिडियो मन परेमा। ल सबैजनालाई bye bye, have a nice day.